निरन्तर गरिरहेको छ नि, प्रभुको वचनमा रहिरहेको छ नि, त्यो व्यक्तिहरूले मात्रै के पाउनेछ? सत्य थाहा पाउनेछ। सबैले मसँग भन्नु आमेन। के पाउनेछ अरे? सत्य। सबैले भन्छ सत्य। निरन्तर। फेरि त्यो हुन्छ नि, कोही मान्छे चाहिँ के गर्छ भन्दाखेरि आमामा यस्तो वचन पढ्छ नि, यस्तो वचन युट्युबमा हेर्छ नि एक हप्तासम्म, फेरि एक हप्तादेखि त्यो उसको अभिषेक कहाँ गयो गयो, कहाँ गयो गयो। अब एक हप्तासम्म चाहिँ यस्तो तरिकाले बाइबल पढ्छ, यस्तो तरिकाले प्रार्थना गर्छ। तर मलाई मजा लागेको कुरो चाहिँ के हो भने यीशुले चाहिँ एक हप्ताको कारणले निर्धारण गर्नु भएन। यीशुले के भन्नुभयो कि तिमीले सत्य जान्नेछौ। कहिले? निरन्तर जब परमेश्वरको वचनमा रहनेछौ। सबैले मसँग भन्नु त आमेन। मलाई मन परेको कुरो चाहिँ के हो भन्दाखेरि यदि तिमीहरू मेरो वचनमा रह्यो भने तिमीले के थाहा पाउनेछौ? त्यो थाहा चाहिँ के पाउनेछौ? सत्य। सबैले भन्छ सत्य। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि सत्य जब मान्छेले थाहा पाउँछ नि, ऊ कुनै बन्धनले पनि बाँधेर राख्न सक्दैन। आज तपाईँ कुनै पनि बन्धनमा हुनुहुन्छ नि, त्यसको मतलब तपाईँले यो सोच्नुपर्छ तपाईँलाई सत्य थाहा छैन, सत्य थाहा छैन। किनभने यहाँ यीशुले के भन्नुभयो भन्दाखेरि यदि अर्को स्लाइडमा जाउँ त भाइ, अर्को स्लाइडमा जाउँ त, नेक्स्ट स्लाइडमा जाउँ त छिटो। यहाँ बाइबलले के भन्दछ? मलाई साह्रो मन परेको कुरो चाहिँ के हो त भन्दा नेपालीले त्यति मजाले भनेको छैन, तर इङ्ग्लिसले चाहिँ कस्तो मजाले भनेको छ भन्दाखेरि and you shall know the truth. तिमीहरूले जान्ने नै छौ, मेरो वचनमा रह्यौ भने चाहिँ तिमीहरूले जान्ने नै छौ। त्यो चाहिँ के जान्ने छ भन्दाखेरि सत्य जान्ने छ। हेर्नुहोस् है, वचनमा रहने मान्छेले नि सत्य नजानिकन त नि ऊ उम्किन नै सक्दैन। अनि यहाँ इङ्ग्लिसले के भन्दछ भन्दाखेरि you shall know the truth, तिमीले जान्ने नै छौ। स्याल भनेको चाहिँ के हो भन्दाखेरि डेफिनेट शब्द हो यो। यो हुन्छ हुँदैन, हुन्छ हुँदैन होइन, हुन्छै हुन्छ। सबैले भन्छ हुन्छै हुन्छ। अनि यहाँ बाइबलले के भन्छ? You shall know the truth, तिमीले सत्य जान्नेछौ। अनि बाइबलले के भन्दछ? The truth shall make you free. Hallelujah, hallelujah. यहाँ बाइबलले के भन्दछ? तिमीले सत्य जान्नेछौ। कहिले जान्नेछ थाहा छ? जो परमेश्वरको वचनमा निरन्तर रहिरहेको छ। बिरामीमा पनि उमा परमेश्वरको वचन हुन्छ, ऊ एक्लो हुँदा पनि परमेश्वरको वचन हुन्छ, ऊ घर परिवारबाट एक्लो क्रिस्चियन हुँदा पनि उसकोमा परमेश्वरको वचन हुन्छ। उसले परमेश्वरको वचनलाई मनन गरिराख्छ, उसले परमेश्वरको वचनलाई आफ्नो मुखबाट बोलिराख्दछ। जब परमेश्वरको वचनमा ऊ निरन्तर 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 रहिराख्दछ नि, उसले के गर्नेछ थाहा छ? थाहा पाउनेछ। उसले चाहिँ के थाहा पाउनेछ? उसले सत्य थाहा पाउनेछ। अनि सत्य थाहा पाएको व्यक्तिलाई चाहिँ कुनै पनि बन्धनले, कुनै रोगले, कुनै कष्टले, कुनै पनि दुविधाले, कुनै पनि बन्धनले त्यसलाई बाँधेर राख्नु सक्दैन। किन? यीशुले के भन्नुभयो? They shall, हेर्नुहोस् है, सत्यले तिनीहरूलाई के गराउनेछ? स्वतन्त्र गराउनेछ। हो, आज तपाईँ कुनै पनि बन्धनमा हुनुहुन्छ भने नि, कि त तपाईँलाई परमेश्वरको वचन नै थाहा छैन। किनभने वचन थाहा भएको मान्छेले चाहिँ नि कहिले पनि पैसा भएको मान्छे गरिब हुन्छ? हुँदैन नि। हुन्छ कहिले पैसा भएको मान्छे गरिब हुन्छ? यीशुले के भन्नुभयो? तिमीहरू वचनमा रह्यो भने चाहिँ तिमीहरूले सत्य जान्नेछ। तिमीहरू फेरि भविष्यवाणीमा रह्यो भने चाहिँ सत्य जान्दैन नि। हेर्नुहोस् है, कतिजना मान्छे गवाहीमा रहन्छ, कतिजना मान्छे अरू कुराहरूमा रहन्छ। पवित्र आत्माको अभिषेक पाउनु पर्दछ, हामी भरिनु पर्दछ। तर ज्यादातर मान्छेहरू चाहिँ के गर्छ? परमेश्वरको वचनमा चाहिँ रहँदैन। तर यीशुले के भन्नुभयो? रहने पनि रहो, तर एक दिनको लागि नरह, निरन्तरको लागि रह। जब निरन्तरको लागि रहँदछ नि, बाइबलले के भन्दछ? तिनीहरूले थाहा पाउनेछन्। तिनीहरूले के पाउने थाहा पाउनेछन्? सत्य थाहा पाउनेछन्। हेर्नु त कस्तो मजा लाग्यो है मलाई। नेपालीमा पढेँ, नेपालीमा अध्ययन गरिरहेको थिएँ, मलाई त कहाँ कहाँ मेरो इङ्ग्लिस बाइबल पल्टाउनु मन लाग्यो। अनि पल्टाउँदाखेरि त मेरो त दिमागको ढक्कन खोल्यो। त्यो चाहिँ के भन्दा they shall know the truth, तिनीहरूले सत्य जान्नेछन्। सत्य जान्ने व्यक्तिले चाहिँ कुनै कुरोले पनि। अनि बाइबलले के भन्दछ? तपाईँले छुटकारा गराउनु पर्दैन नि, तपाईँले छुटकारा गराउनु पर्दैन। त्यो सत्य जे तपाईँलाई थाहा छ नि, त्यसले नै तपाईँलाई स्वतन्त्र गराउनेछ। अनि यो चाहिँ हुन्छ हुँदैन होइन, यो चाहिँ भएर नै छाड्छ। मलाई थाहा छैन तपाईँ कुन चाहिँ बन्धनमा पर्नु भएको छ। आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीले सत्य जान्यौ भने चाहिँ नि सत्यले तिमीलाई स्वतन्त्र गराएर नै छाड्छ। सबैले मसँग भन्नु आमेन। यदि तपाईँ बन्धनमा